श्रम मन्त्री भण्डारीले भविष्यका बच्चाहरूको लागि स्वार्थ समूहसँग संलग्न हुन रोक्न आग्रह गरिरहेका छन्। काठमाडौँका श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विदेशी रोजगारको मुद्दा सम्बोधन गर्न स्वार्थपूर्ण शक्तिशाली समूहले दिएको दबाव र अवरोधहरूको सामना नगर्ने बताएका छन्। श्रम मन्त्री भण्डारीले विगत 16 वर्षमा 14,000 नेपाली आप्रवासीको मृत्यु भएको उल्लेख गर्दै विदेशी रोजगारीको नाममा उनीहरूको ज्यान गुमाउनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। मन्त्री भण्डारीले विदेशी रोजगारको सम्मान गर्नुको महत्वलाई जोड दिएका छन्। विज्ञप्तिमा नेपाली कामदारहरूले युएईमा 1000 दिरहमभन्दा कमको माग ल्याउन नपाउने पनि उल्लेख गरिएको छ। यसले बढेको तलब भत्ता शक्तिपूर्वक लागू गर्नुपर्दछ र तलबमा कुनै अतिरिक्त छैन र सुविधाहरू आगामी दिनमा बिस्तारै सुधार गरिनेछ। मन्त्रालयले स्वदेशी वा विदेशी रोजगारको समग्र क्षेत्र सुधार गर्नका लागि आफ्नो कार्ययोजनाको घोषणा गरिसकेको छ। सबै सरोकारवाला पक्षहरूले इमान्दारीपूर्वक कार्य गर्नु र भविष्यका लागि मिलेर काम गर्नु महत्त्वपूर्ण छ भन्ने उल्लेख गरेका छन्।